दर्शकवृन्द नमस्कार। माउन्टेन टेलिभिजनको यो शैक्षिक कार्यक्रम शिक्षा सरोकारको नयाँ श्रृङ्खलामा स्वागत छ। म कोमल दुलाल। कार्यक्रम शिक्षा सरोकार पूर्ण शैक्षिक कार्यक्रम हो। हामी यो कार्यक्रममा शिक्षा क्षेत्रको सम्पूर्ण गतिविधि समेट्नेछौँ। नीति निर्माण, शैक्षिक क्षेत्रको अवस्था, गुणस्तर तथा प्राविधिक शिक्षा, परामर्श र शैक्षिक क्षेत्रमा देखिएका विकृति विसङ्गति, चिरफार लगायत शिक्षासँग सम्बन्धित सम्पूर्ण विषय कार्यक्रम शिक्षा सरोकारको पहिलो प्राथमिकतामा रहनेछ। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन कार्यतालिका तत्काल सार्वजनिक गर्न माग गर्दै अनेरा सोभिउ र अखिल क्रान्तिकारीले त्रिभुवन विश्वविद्यालयका उपकुलपतिको कार्यालय घेराउ गरेका छन्। त्रिवी उपकुलपति कार्यालयले पनि सोभिउ निर्वाचन गराउन आफूहरू लागिरहेको भन्दै छिट्टै निर्वाचन कार्यतालिका सार्वजनिक गर्ने बताएको छ। हेरौँ एक रिपोर्ट।
स्वतन्त्र विद्यार्थी युनियन सोभियु निर्वाचन कार्यतालिका तत्काल सार्वजनिक गर्न माग गर्दै सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका विद्यार्थी संगठनहरू अनेरा सोभियु र अखिल क्रान्तिकारीले सोमबार त्रिभुवन विश्वविद्यालय उपकुलपति कार्यालय घेराउ गरेका छन्। त्रिभुवन विश्वविद्यालयले आगामी फागुन 14 गते सोभियु निर्वाचन तय गरे पनि विश्वविद्यालय प्रशासनले निर्वाचनको कार्यतालिका प्रकाशनमा गरेको ढिलाइप्रति आपत्ति जनाउँदै सोभियु निर्वाचन नगराउने उपकुलपति तीर्थराज खनियासहित त्रिवी पदाधिकारीको राजीनामा माग गरेका हुन्। उनीहरूले त्रिवी सहित अवधि पुगेका अन्य विश्वविद्यालयहरूमा तत्काल सोभियु निर्वाचनको कार्यतालिका प्रकाशन गर्न माग गरेका छन्।
आजसम्म निर्वाचनको कार्यतालिका आएन। अब हामीले संयुक्त विद्यार्थी आन्दोलनको तर्फबाट भनेका छौँ, फागुन 14 गतेको चुनाव त उहाँले सार्न सफल हुनुभयो। चैत 14 गतेभित्र अनिवार्य निर्वाचन सम्पन्न गर्ने गरेको कार्यतालिका सार्वजनिक गर भनेर त्रिभुवन विश्वविद्यालयको पदाधिकारी सामुन्ने आज हामीले यो धरना कार्यक्रम आयोजना गरेका छौँ। अविलम्ब चैत 14 गते भित्र निर्वाचन गर्ने गरेको कार्यतालिका सार्वजनिक गर्नुहोस्, होइन भने तपाईँलाई यो पदमा बसिरहने अधिकार छैन।
सोभियु निर्वाचनमा उम्मेद्वार बन्न उमेर हद लागू हुँदा कैयौं विद्यार्थी नेता 28 वर्षे उमेर हद नागेर अयोग्य भइरहेको भन्दै तत्काल निर्वाचन कार्यतालिका सार्वजनिक गर्न माग गरेका हुन्। उनीहरूले सोभियु निर्वाचनका लागि फेरि उपकुलपतिसँग ध्यान आकर्षण गर्नु परे त्रिवी पदाधिकारीको राजीनामा लिएर मात्र फर्कने चेतावनी दिएका छन्।
यो महिनाभित्र स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुन सकेन, विश्वविद्यालयले गराउने तदारुकता देखाएन भने हामी अर्को यसपटक सोभियु निर्वाचन माग्न आएका छौँ। सोभियु निर्वाचनको कार्यतालिका सार्वजनिक गर्नको लागि हामी अनुरोध गर्न आएका छौँ। तर अर्कोचोटि हामी यो विश्वविद्यालयमा फर्केर आन्दोलन गर्न आयौँ भने विश्वविद्यालयका पदाधिकारीको राजीनामा नबोकिकन हाम्रो आन्दोलन फर्किने छैन।
त्रिवी उपकुलपति कार्यालयले भने प्राविधिक कारणले तोकिएको समय फागुन 14 गते निर्वाचन गराउन नसकेको बताएको छ। उसले सोभियु निर्वाचन गराउन प्रतिबद्ध रहेको भन्दै सम्पूर्ण विद्यार्थी संगठनसँग छलफल गरेर छिट्टै निर्वाचन कार्यतालिका सार्वजनिक गर्ने बताएको छ।
सोभियुको निर्वाचन सामान्यतया तोकिएको अवधिमा फागुन 14 गते चुनाव हुनुपर्ने थियो। हाम्रो पूर्व तयारी पनि त्यही थियो र हामी त्यसैको तरिकामा थियौँ। तर पछिल्लो चरणमा अलिकति घटना परिघटनाले फागुन 14 को वातावरण बनाउन दिएन। त्यसपछि हामी त्यसमा क्रियाशील नै छौँ। अब अहिले आएर चाहिँ विद्यार्थीहरूको प्रतिनिधित्व हुने किसिमले, किनभने विद्यार्थी सोभियुको प्रतिनिधित्व भनेको हाम्रो सिनेटकै एउटा पार्ट हो, सिनेटर नै छानिने एक किसिमले सिनेटरकै चुनाव हो यो। त्यसले गर्दा त्रिभुवन विश्वविद्यालय यो चुनाव गर्ने गराउने कुरामा कमिटेड छ। आफ्नो सिनेटरकै निर्वाचन नगराइकन हुँदैन।
शैक्षिक मुद्दामा अगुवाई गर्ने भूमिका पाएको सोभियु निर्वाचन त्रिवीको सभाका लागि समेत सिनेटको हैसियत राख्ने संस्था हो। तर विद्यार्थी मुद्दामा विश्वविद्यालयको क्यालेन्डर, क्लासरुम र करिकुलमको सुधार तथा व्यवस्थापनमा विद्यार्थी संगठनको र सोभियुको भूमिका नदेखिँदा स्वतन्त्र विद्यार्थी युनियनको औचित्यमा प्रश्न उठिरहेको छ। राजनीतिक हतियारका रूपमा मात्र प्रयोग हुने अवस्था कायम रहे स्वतन्त्र विद्यार्थी युनियन मात्र होइन, विद्यार्थी संगठनको उपस्थिति समेत अस्वीकार हुन सक्छ। 8 वर्षपछि गत 2073 साल फागुन 14मा सोभियु निर्वाचन भए पनि अहिले पनि यसको नियमिततामा प्रश्न उठेको छ। क्यामेरामा विवेक श्रेष्ठका साथमा फुलमाया आले, काठमाडौँ।
दर्शकवृन्द, हामीले शिक्षा सरोकारको कुराकानी सेगमेन्टमा लामो समयदेखि शिक्षा क्षेत्रमा केही परिवर्तन ल्याउनु पर्छ भनेर लागि पर्नुभएका एकजना शिक्षा सेवीसँग कुराकानी गरेका छौँ। उहाँले नेपालको शिक्षा क्षेत्रमा अध्ययन अनुसन्धानका साथै विभिन्न कलेजमा समेत प्राध्यापन गरिसक्नु भएको छ। उहाँ हुनुहुन्छ युनिग्लोब कलेजका कार्यक्रम संयोजक अनन्तराज घिमिरे। संयोजक घिमिरेसँग गरिएको कुराकानीको अंश अबको प्रस्तुतिमा। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
तपाईँ लामो समयदेखि यो नेपालको शिक्षा क्षेत्रमा अध्ययन त्यसपछि अनुसन्धान गरिराख्नु भएको छ। आजभोलि के गर्दै हुनुहुन्छ?
म अहिले विशुद्ध रूपमा शिक्षा क्षेत्रमै लागेको छु र यसमा मेरो आफ्नो जति पनि मेरो अनुभवहरू छन्, मैले आफ्नो जे जस्तो किसिमको योगदानहरू गर्दै आएको छु, यो पर्टिकुलरली यो शिक्षामै मैले आफूलाई आफ्नो जीवनलाई मैले यसरी अगाडि बढाएको छु र त्यो क्रममा मैले शिक्षा क्षेत्रमा देखेका विभिन्न विसङ्गतिहरूलाई पन्छ्याएर कसरी राम्रा कुराहरूलाई स्थापना गर्न सकिन्छ भन्ने कुरालाई पालना गर्दै भोलिको दिनमा शिक्षा एउटा छुट्टै आयाम गर्नको निमित्त के के कुराहरू आवश्यक पर्छ, एउटा विद्यार्थीको भविष्य उज्जवल बनाउनको निमित्त के के किसिमका भूमिकाहरू एउटा कलेजले, एउटा अभिभावकको रूपमा बसेका हामी जिम्मेवार व्यक्तित्वहरूले के कस्तो किसिमका भूमिकाहरू खेल्नुपर्छ भन्ने कुरामा चाहिँ हामीले बढी आफूलाई केन्द्रित राख्नुपर्छ भन्ने अभिप्राय बोकेर म शिक्षा क्षेत्रमै आफूले आफूलाई स्थापित गर्न खोज्दैछु।
अहिलेको नेपालको चाहिँ विद्यमान शिक्षाको अवस्था चाहिँ कस्तो छ?
हेर्नुहोस्, अहिले पनि नेपालमा भन्नुहुन्छ भनेदेखि पछिल्लो समयमा धेरै नेपालीहरू बाहिर गए, बाहिरका एउटा शैक्षिक प्रणालीको बारेमा राम्रो अध्ययन गरेर आए र धेरै व्यक्तिहरूले यहाँ आएर विभिन्न कलेजहरू पनि स्थापना गरे, विभिन्न खालका एकाडेमिक इन्स्टिट्युसन्सहरूको एउटा स्थापनाहरू भए। त्यो क्रममा बाहिर जे जस्तो किसिमको अनुभवहरू देखियो, पाइयो भनौँ, त्यो अनुभवहरूलाई नेपालमा पनि दिन सकिन्छ भन्ने खालको अभिप्रायले धेरै स्कुल कलेजहरू खोलिएको अहिले पाउन सक्छौँ हामीले। र पनि नेपालको एजुकेसनको कुरा गर्नुहुन्छ भनेदेखि अहिले पनि धेरै कम एउटा शैक्षिक संस्थाहरूले चाहिँ त्यो एउटा एजुकेसन के हो भन्ने कुरालाई राम्रोसँग बुझाइरहेका छन्। एजुकेसन भनेको तपाईँलाई एउटा ट्रान्सफर्मेसन गर्ने एउटा एन्टिटीको रूपमा लिनुपर्छ। एउटा एजुकेसनमा हामी जब विद्यार्थीहरूलाई एउटा आइडियाहरू, एउटा म्यापिङहरू गर्ने क्रममा चाहिँ कुनै कुराहरू सिकाउँछौँ भनेदेखि उनीहरूको भोलिको दिनमा उनीहरूको लाइफमा ट्रान्सफर्मेसन आउने खालको शिक्षाहरू हामीले दिन सक्नुपर्छ। तर अहिले हाम्रो चाहिँ घोकन्ते शिक्षाहरू अझ पनि इन्स्टलेसन भइरहेका छन्। धेरैजसो स्कुल कलेजहरूमा हेर्नुहुन्छ भनेदेखि अहिले पनि घोकन्ते प्रणालीबाटै पढाइरहेको विद्यार्थीहरूलाई जसरी हुन्छ त्यो पाठ कण्ठ बनाउने खालको सिस्टममा नाकि उनीहरूलाई कसरी हुन्छ त्यो कुरामा एक्सपिरियन्स कसरी गराउने, त्योसँगको प्र्याक्टिकल लर्निङमा कसरी उनीहरूलाई सेपिङ गर्न सकिन्छ भन्ने कुरामा चाहिँ फोकस नभएर कसरी हुन्छ त्यो पाठ कण्ठ बनाएर उसलाई घोकन्ते विद्याको आधारमा एउटा राम्रो रिजल्ट ल्याउनको लागि धेरै जस्तो स्कुल कलेजहरू प्रयासरत रहेको देख्न सकिन्छ। तर त्यो क्रममा यदि हामी अगाडि बढ्ने हो भने भोलिको दिनको सिनेरियो जुन हामीले देखेका छौँ त्यो सिनेरियो हाम्रो ग्रिपभन्दा बाहिर जान्छ र त्यसमा हामीले ल्याउन खोजेको चेन्जहरू ल्याउन सक्दैनौँ। त्यस कारणले मेरो अहिले बुझाइ पनि के हो र मेरो अनुभवले पनि मलाई के भन्छ भन्दाखेरि शिक्षामा वास्तवमा हामीले परिवर्तन ल्याउन खोज्छौँ भनेदेखि हाम्रो शैक्षिक प्रणालीलाई अलिकति रूपान्तरित गर्नुपर्छ। अहिले पछिल्लो समयमा नेपालमा शिक्षा धेरै राम्रो बन्दै आएको हो, अझ म यसलाई भन्छु धेरै रूपान्तरित हुँदै आइरहेको छ। धेरै शैक्षिक संस्थाले आफ्नो एउटा एक किसिमको छुट्टै किसिमको एउटा सिनियरहरू डेभलप गरिरहेका छन्, छुट्टै किसिमको पठन पाठन गराउने शैलीहरू विकास गर्दै आएका छन्। एउटा स्कुल लेभलदेखि मोन्टेसरी लेभलदेखि लिएर एउटा क्याम्पस लेभलसम्मको एजुकेसन सिस्टममा धेरै कुरा रिडिफाइन भइसकेको छ। अझै पनि केही ट्रेडिसनल प्रणालीहरू अझै पनि इन्स्टल छन् जसलाई हामीले हटाउन जरुरी छ। यदि वास्तवमै शिक्षाको अवस्था के छ भनेर मलाई सोध्नुहुन्छ भनेदेखि हामी क्रमबद्ध रूपमा अगाडि बढ्दैछौँ, रूपान्तरित हुँदैछौँ, रूपान्तरित हुने क्रममै छौँ अहिले पनि हामीहरू। तर धेरैजसो कुराहरू हाम्रो नेपालको शिक्षा प्रणालीमा चाहिँ परिवर्तन आउन थालिसकेका छन्। तर यो एकदमै ठुलो उल्लेखनीय परिवर्तन भने आइसकेको चाहिँ छैन, तर परिवर्तनशील वेमा हामी अगाडि बढिरहेका चाहिँ छौँ भनेर म भन्न चाहन्छु।
जस्तै तपाईँले यो अन्तर्गत चाहिँ अब नेपालमा पनि विश्वस्तरको शिक्षा दिनुपर्छ, क्वालिटी एजुकेसन दिनुपर्छ भनेर तपाईँले को नेतृत्वमा युनिक ग्लोब कलेज अहिले तपाईँले पनि सञ्चालन गरिराख्नु भएको छ, तपाईँले हेरिराख्नु भएको छ।
हजुर हजुर हजुर।
त्यहाँ चाहिँ तपाईँले के चिज दिनुभएको छ त्यस्तो फरक चिजहरू चाहिँ?
युनिग्लोब कलेजमा भन्नुहुन्छ भनेदेखि हामीले केही नयाँ प्रयासहरू सुरु गरेका छौँ। जस्तै हामीले विद्यार्थीहरूलाई पढाइ मात्रमा फोकस गरेर मात्र हुँदैन, भोलि उसको जीवनमा उपयोगी हुने खालको शिक्षाहरू दिन जरुरी छ। त्यसको लागि हामीले उसलाई अब जागिरे शिक्षाभन्दा पनि आफैले केही एउटा उद्यमशीलतातिर मतलब अगाडि बढ्नको निमित्त उसलाई के के कुराहरू आवश्यक पर्छ, त्यसको लागि प्र्याक्टिकल लर्निङ इन्भाइरोमेन्ट हामीले कलेजै बनाइदिनुपर्छ भनेर बिजनेस इन्क्युबेसन सेन्टरको स्थापना गरेका छौँ। युनिग्लोब कलेजले आफ्नै कलेज प्रिमाइसेसमा तपाईँको इन्क्युबेसन सेन्टर सुरु गरेको छ। त्यसमा विद्यार्थीहरूसँग भएका विभिन्न आइडियाहरू मध्येबाट राम्रो आइडियाहरूलाई छनौट गरेर उसलाई सर्टेन सिड फन्ड पनि कलेजले एउटा सहयोग गरिदिएर र विद्यार्थीको पनि सर्टेन लगानीमा चाहिँ त्यही कलेजभित्रैबाट विद्यार्थीहरूले चाहिँ आफ्नो त्यो बिजनेसलाई अगाडि बढाउन सक्ने भयो। र अन्ततगत विद्यार्थीहरू आफ्नो मानौँ एमबिए पढ्छन् भने 2 वर्षको अध्ययन पछाडि अथवा बिबिए पढ्छन् भने 4 वर्षको अध्ययन पछाडि एकाडेमिक सर्टिफिकेट मात्र नभएर एउटा कम्पनीको सर्टिफिकेट पनि हातमा लिएर जान्छन्। त्यो किसिमको वातावरण एउटा सिर्जना गरेको छु, पहिलो कुरो। दोस्रो कुरो, हामीले हाम्रै कलेजमा विद्यार्थीहरूको एउटा कम्युनिकेसन स्ट्रेन्थ अलि राम्रो भएन भनेर विद्यार्थीहरूमा चाहिँ एक किसिमको भोलि मार्केटमा फेस गर्नु पर्दाखेरि चाहिँ अलिकति कम्युनिकेसनको स्ट्रेन्थ राम्रो भएन, पर्सनालिटी लेभल राम्रो भएन, रिपोर्ट राइटिङ स्किलहरू राम्रो भएन र विभिन्न खालको करेस्पोन्डेन्स गर्ने खालको स्किल्सहरू राम्रो भएन भनेदेखि त्यस्तो अवस्थामा विद्यार्थीहरू भोलिको दिनमा यो 21औँ शताब्दीको मार्केटमा आफूले आफूलाई कम्पिटेटिभ ठान्न सक्दैनन्। त्यस्तो अवस्थामा हामीले विद्यार्थीहरूमा त्यस्तो किसिमको नैराश्यता नहोस् भनेर उनीहरूलाई आजैबाट एउटा कसरी हुन्छ आफ्नो कम्युनिकेसन स्किललाई इन्हान्स गर्नको लागि, आफ्नो प्रेजेन्टेसन स्किललाई इन्हान्स गर्नको लागि र बिजनेस करेस्पोन्डेन्स गर्न सिकाउनको लागि र विभिन्न खालका पर्सनालिटी डेभलपमेन्टका कोर्सेसहरू अहिलेदेखि नै हामीले एउटा कम्युनिकेसन ल्याब भन्ने स्थापना गरेका छौँ। र जुन ल्याबमा हामीले विदेशी मोड्युल्सहरू विभिन्न क्याम्ब्रिज युनिभर्सिटी लगायत अक्सफोर्ड युनिभर्सिटी लगायत विभिन्न ठाउँ ठाउँमा टेस्टेड भेरिफाइड एउटा कम्युनिकेसनका मोड्युल्सहरू लिएर आएर त्यो कम्युनिकेसन ल्याबबाट विद्यार्थीहरूलाई हामीले ट्रेनिङ दिन्छौँ र त्यो ट्रेनिङबाट विद्यार्थीहरू दीक्षित भइसके पछाडि चाहिँ हामीले उनीहरूलाई सर्टिफिकेटहरू पनि प्रोभाइड गर्छौँ र त्यसले एउटा छुट्टै किसिमको मनोबल बढाउने काम गर्छ। दोस्रो हाम्रो कम्युनिकेसन ल्याब र तेस्रो हामीले एउटा फाइनेन्स ल्याबको स्थापना गरेका छौँ। जस्तै नेपालमा सेयर मार्केटमा एउटा राम्रो सम्भावना बोकेको ठाउँ हो। सेयर मार्केटमा भोलि एउटा कति लगानी गर्ने, कसरी लगानी गर्ने भन्ने कुरामा अझ पनि क्वेसन मार्क छ। ऱ्यासनल इन्भेस्टर्सहरू अझ पनि पाइँदैनन्। हामीले आजैबाट विद्यार्थीहरूलाई एउटा फाइनेन्स ल्याबको स्थापना गरिदिएका छौँ, जुन फाइनेन्स ल्याबमा विद्यार्थीहरू बसेर कुन कुन कम्पनीहरूको अवस्था के छ, त्यसको मार्केट स्ट्यान्डिङ कस्तो छ, त्यसको फाइनेन्सियल एनालाइसिसहरू त्यहीँ बसेर विभिन्न खालको सफ्टवेयरको माध्यमबाट चाहिँ उनीहरूले रिजल्टहरू पाउने गरेका छन् र त्यसको आधारमा पनि हजुर
तपाईँ जस्तै तपाईँले यी कुराहरू गरिरहँदाखेरि जस्तै तपाईँहरूले अहिले व्यवहारिक र गुणस्तर शिक्षामा विशेष जोड दिनुभयो, समयानुकूल शिक्षा दिनुपर्छ भनेर तपाईँहरू लागि पर्नु भएको छ।
हजुर
जस्तै यो काम गर्नको लागि चाहिँ तपाईँहरूलाई चुनौतीहरू चाहिँ के के पार गर्नुपर्ने भयो?
डेफिनेटली सबभन्दा पहिलो कुरो त हाम्रो माइन्डसेटको कुरा आउँछ, किनभने समाजले खोजिरहेको कुरा हामी दिन जुन कुरा चाहिँ हाम्रो समाजले देखाएको बाटो छैन त्यो बाटोमा हामी अगाडि बढाउन खोजिरहेको छौँ र त्यसको लागि सबभन्दा पहिला माइन्डसेट हुन जरुरी छ। अझ पनि कतिपय गार्जेन्सहरूले कुरा बुझ्न जरुरी छ, किनभने यो गर्न खोजेको कुराले भोलिको दिनमा आफ्नो बच्चाहरूलाई कतातिर ढल्किँदैछ त, हामीले दिन खोजेको कुराहरूप्रति उहाँहरूको चिन्तन के छ त, त्यो कुरा पनि एउटा चाहिँ हामीले बुझ्न जरुरी छ। हेर्नुहोस्, सँगसँगै विद्यार्थीहरूलाई अहिले कस्तो छ भन्दाखेरि पछिल्लो समयमा हेर्नुहुन्छ भने विद्यार्थीहरूको चाहिँ पठन पाठन सकियो, पढाइ पनि सकियो, रिजल्ट पनि हातमा छ, तर आजको दिनमा आएर उनीहरू डिप्रेसन, किनभने उनीहरूले खोजेको सम्भावनाहरू उनीहरूले पाइरहेका छैनन्। तर सम्भावना खोज्नको लागि उसँग हुनुपर्ने इन्ग्रिडियन्ट्स जुन कलेजको दायित्व हुन जान्छ, जुन कलेजले निर्माण गरिदिनु पर्थ्यो हिजोको दिनमा, त्यो निर्माण गर्ने दायित्व कलेजले राइट टाइममा राइट तरिकाले नगरिदिँदाखेरि विद्यार्थीहरू आजको दिनमा सर्टिफिकेट हातमा छ तर क्यापेबिलिटिज उनीहरूसँग छैन, स्किल उनीहरूसँग छैन। आज त्यही दायित्व युनिग्लोब कलेजले आफूले निर्वाह गर्नुपर्छ, त्यो दायित्वलाई हामीले पूर्ण गर्नुपर्छ भन्ने हिसाबले हाम्रो विद्यार्थीहरू भोलिको दिनमा
त्यो तपाईँले त्यो त काम गर्नुभयो, जस्तै तपाईँहरूलाई त्यो काम गर्नको लागि त सबैले गर्न खोजेको त त्यही नै हो नि आखिरी, तर अरूले गर्न सकेनन्, तपाईँहरूले गर्नुभयो, त चुनौती के के फेस गर्नुभयो तपाईँले?
हजुर हजुर हो डेफिनेटली। हेर्नुहोस्, पहिलो कुरा त अरूसँग अभ्यास गरेको हामीसँग कुनै रिजल्ट थिएन, हामीसँग के हुन्छ कस्तो हुन्छ भन्ने कुराको बारेमा हामी आफूले आफूलाई बेन्चमार्क राख्दै हेर्नुपर्ने अवस्था थियो। किनभने हामीले कसैले गरेको कुराहरूलाई यस्तो हुँदो रहेछ, यस्तो हुँदाखेरि चाहिँ यस्तो रिजल्ट आएको थियो भन्ने खालको कुराहरू हामीले पाएनौँ। हाम्रो लागि सबै कुरो नौलो भयो, तर त्यो नौलो प्रयासमा पनि हामी एउटा कमिटेड भएर लाग्यौँ, हाम्रो टिम डेडिकेटेड भएर लाग्यो र फाइनली हामीले त्यो कुरा इन्स्टल गर्न सक्यौँ। र जब हामीले गऱ्यौँ, त्यो गर्नुभन्दा अगाडि विभिन्न खालका ट्रेनिङहरू हामीले सुरु गरेका थियौँ। त्यो ट्रेनिङबाट विद्यार्थीमा एउटा किसिमको मानसिकता हामीले डेभलप गरेका थियौँ कि अब चेन्ज आवश्यक छ, भोलिको दिनमा हामीले आफूलाई कम्पिटेटिभ बनाउने हो भने यो स्किल सेट हामीसँग हुनु जरुरी छ र यो स्किल सेट भएन भने भोलिको दिनमा हामीसँग सर्टिफिकेट मात्र हातमा रहेर हामीले मार्केटलाई लिड गर्न सक्दैनौँ। र ग्लोबल म्यानेजर्स बन्नको लागि, ग्लोबल एन्टरप्रेनर बन्नको लागि आजबाट माइन्डसेटको आवश्यक छ, सँगसँगै स्किलको आवश्यक छ। जुन स्किल हामीले कलेजमै प्लेटफर्मको रूपमा प्रदान गरिदियौँ भनेदेखि विद्यार्थीमा ट्रान्सफर्मेसन आउँछ भन्ने कुराको बारेमा एउटा राम्रो किसिमको हामीले विद्यार्थीहरूलाई त्यो कुराको बारेमा नलेज सेयरिङहरू गरिसके पछाडि विद्यार्थीहरू इक्विप भए र हामीले त्यो ट्र्याकमा हिँड्नको लागि एउटा जस्तै इन्डियाको र त्यसपछि आएर हामी युके बेस्ड कम्पनीहरूसँग र केही युरोपियन कम्पनीजहरूसँग पनि र त्यहाँको कलेजहरूसँग पनि कोलाबोरेसन गरेर चाहिँ एउटा आइडियाहरू सेयरिङ गर्ने एउटा प्लेटफर्म बनायौँ र त्यसपछि उनीहरूले दिएको एउटा आइडियाको आधारमा पनि हामीले यहाँ कतिपय कुराहरू चाहिँ नयाँ अभ्यासको रूपमा यहाँ नेपाली मार्केटमा स्थापित गर्दैछौँ सर।
अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँहरूले चाहिँ मेहनत गर्नुभएको छ, दुःख गर्नुभएको छ, केही नयाँ कुरोहरू दिउँ भनेर लाग्नु भएको छ, तर पनि यो उच्च शिक्षाहरू नेपालमा सर्वसुलभ हुन सकिरहेको छैन, कारण के हो?
हजुर हजुर। मुख्यतः म भन्छु सर्वसुलभ हुनुभन्दा पनि क्वालिटी एजुकेसन भनेको तपाईँको केही कुराहरूको कस्ट फ्याक्टरको कुराहरू आउँछन्। यदि तपाईँ वास्तवमै क्वालिटी दिन खोज्नुहुन्छ भने त्यहाँ कस्ट पक्कै पनि खर्च हुन्छ र त्यो खर्च दिने क्रममा लिने एउटा स्टुडेन्टसँग पैसा लिने क्रममा चाहिँ हामीले एउटा ऱ्यासनल तरिकाले लिन जरुरी छ। यदि हामीले वास्तवमै विद्यार्थीहरूलाई कुनै कस्ट उठाउँछौँ भनेदेखि विद्यार्थीले त्यो टेन्युरभित्र आफ्नो एकाडेमिक जर्नी जुन एउटा 4 वर्ष 2 वर्ष अथवा सर्टेन इयर्सको जर्नी हुन्छ, त्यो जर्नीभित्र उनीहरूले जति पैसा तिरेका छन् त्यो अनुसारको उनीहरूले उपलब्धि पाउँछन् त भन्ने कुरा क्वेसनमा आएको। र हाम्रो दायित्व, हाम्रो रेस्पोन्सिबिलिटी के हो भन्दाखेरि चाहिँ त्यो क्वेसनलाई राम्रोसँग एड्रेस गरिदिन सक्नुपर्छ, उनीहरू त्यहाँबाट सेटिस्फाइड हुन सक्ने खालको ग्राउन्ड हामीले बनाइदिन सक्नुपर्छ। एउटा विद्यार्थीले के खोज्छ भन्दाखेरि मैले तिरेको पैसाको चाहिँ भ्यालु मैले पाउँछु त भन्ने कुरामा त्यो भ्यालु इन्हान्स गर्ने जिम्मेवारी कलेजको हो। चार्ज गर्नु कलेजको एउटा आफ्नो एक किसिमको चाहिँ कस्ट स्ट्रक्चरलाई उसले प्लान गरेर चार्ज गर्ने कुरा भयो, तर त्यो चार्ज कतिको जस्टिफाएबल छ त्यो भन्ने कुरा चाहिँ कलेजले निर्धारण गर्ने कुराहरू हो। भोलिको दिनमा कलेजले निर्धारण गरेको कुराहरूमा चाहिँ कलेजले दिन सकेन भनेदेखि पनि त्यसले विद्यार्थीहरूमा डिसेटिस्फ्याक्सन, एउटा डिप्रेसिभ मेन्टालिटीहरू डेभलप गर्छ। त्यसलाई पनि हामीले सोच्नु जरुरी छ। हेर्नुहोस्।
होइन, त्यो कुरा गानी गरिरहँदाखेरि जस्तै कलेजले दिने सुविधाहरू क्वालिटी त आफ्नो ठाउँमा छँदैछ, तर गरिबहरू त तपाईँको निजी विद्यालयहरूमा अथवा निजी कलेजमा त पढ्नै नसक्ने स्थिति आयो नि अहिले त।
हजुर हजुर। यसमा पनि हजुरको चाहिँ जस्तै एउटा सर्टेन स्कलरसिपको क्राइटेरियाहरू छ। जस्तै अहिले हाम्रो केसमा युनिग्लोब कलेजको केसमा कुरा गर्नुहुन्छ भने हामीले 10% स्कलरसिपमा टोटल विद्यार्थीको 10% हामीले स्कलरसिपमा 0 1 रुपियाँ पनि पैसा नपर्ने गरी विद्यार्थीहरू भर्ना लिइरहेका छौँ।
ओहो
जुन हामीलाई चाहिँ युनिभर्सिटीको इक्जामिनेसन उनीहरूले दिनुपर्छ, त्यो इक्जामिनेसन दिइसके पछाडि त्यसबाट सिलेक्सन भएर आएका विद्यार्थीहरू चाहिँ 10% कम्प्लिटली फ्रीमा पढ्न पाउँछन्। 10% विद्यार्थी भने जस्तै हामीसँग एमबिए फाइनेन्समा 60 कोटा छ, एमबिएमा 30 कोटा छ भने टोटलमा हामी 90 सिट हामीसँग छ।
ओहो
90 सिटमा 10% भनेको 9 सिट हामीले कम्प्लिट स्कलरसिपमा दिन्छौँ विद्यार्थीहरूलाई।
ओहो।
त्यसै गरी हाम्रो बिबिए र बिबिए बिआईमा पनि स्कलरसिपको क्राइटेरिया छ। त्यो 10% स्कलरसिप क्राइटेरिया युनिभर्सिटी आफैले पठाइदिनु भएको कारणले गर्दाखेरि त्यो युनिभर्सिटीको माध्यमबाट रिफर भएर आएका विद्यार्थीहरू चाहिँ हामीले कम्प्लिटली 1 रुपियाँ पनि कस्ट नलिकन उनीहरूलाई पढाउँछौँ र बाँकी स्टुडेन्ट्सहरू चाहिँ पेइङमा हुन्छन्। उनीहरूले चाहिँ जुन हामीले एउटा निर्धारण गरेको कस्ट स्ट्रक्चर पे गरेर इन्ट्रान्स एक्जामिनेसन पास गरेर पछाडि इन्टरभ्यू पास गरेपछि मात्रै उनीहरू चाहिँ इलिजिबल हुन्छ त्यसको लागि।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। अन्तिममा जस्तै नेपालको शिक्षा क्षेत्रमा सुधार गर्नु पर्दाखेरि अथवा सुधारका पक्षहरू के के छन्?
नेपाली शिक्षा क्षेत्रमा भन्नुपर्दाखेरि चाहिँ सबभन्दा पहिलो कुरा एउटा भिजन, नेपाली शिक्षा क्षेत्रमा भिजनको ल्यागिङ छ। लैलैमा आएर एउटा कलेज खोलिदिने अनि सञ्चालन गर्ने, भए चलिहाल्छ, नभए ठिकै छ, अर्को कलेज खोलौँला अथवा अर्को बिजनेसमा लागौँला भन्ने खालको मेन्टालिटी बोकेर यो शिक्षा क्षेत्रमा आउनु चाहिँ मलाई उचित होला जस्तो लाग्दैन। किनभने यो शिक्षा क्षेत्र भनेको चाहिँ निकै नै एउटा धेरैको आशा बोकेको क्षेत्र हो। त्यस कारणले हामीले त्यो आशालाई पूर्ण गर्न सक्दैनौँ भनेदेखि पनि यो क्षेत्रमा आउनुको नाइन्साफी हुन्छ, पहिलो कुरो। दोस्रो कुरो, हामी अबको दिनमा हामीले अलिकति प्र्याक्टिकल बेसको लर्निङ इन्भाइरोमेन्टहरू, जस्तै विद्यार्थीहरूलाई आजैबाट कसरी हुन्छ रिसर्च ओरिएन्टेड बनाएर आजैबाट रिसर्च गर्ने क्लाइमेट छैन नेपालमा। हेर्नुहोस्, हामी हरेक वर्ष इन्टरनेसनल कन्फरेन्स गर्छौँ। हाम्रो युनिग्लोब कलेजको अहिले छैटौँ इन्टरनेसनल कन्फरेन्स पनि पर्सि 13 र 14 तारिकमा आउँदैछ मार्चको। यो इन्टरनेसनल कन्फरेन्स गर्ने ट्रेन्ड छैन नेपालमा। धेरै कम कलेजहरू युनिभर्सिटीले यो इन्टरनेसनल कन्फरेन्स अर्गनाइज गरे। बाहिरतिर हेर्नुहुन्छ भने यो फालाफाल छ, धेरैले गर्छन् यो, तर नेपालमा गर्न सकिरहेका छैनन्। हामी यो कुरालाई पनि एउटा अभ्यास गर्दैछौँ। छैटौँ पटक हामीले इन्टरनेसनल कन्फरेन्स, यसपालि पनि हाम्रो इन्टरनेसनल कन्फरेन्समा लगभग लगभग 10वटा देशबाट विभिन्न विज्ञहरू आउँदै हुनुहुन्छ। हेर्नुहोस्, यो एउटा दोस्रो रिसर्च ओरिएन्टेड क्लाइमेट हाम्रो देशमा छैन। रिसर्च गर्ने खालको क्लाइमेट बनाउनु जरुरी छ, विद्यार्थीलाई रिसर्चमा इन्भल्भ गराउनु जरुरी छ। तेस्रो कुरो प्र्याक्टिकल मोडालिटीको एजुकेसनमा लान जरुरी छ। प्र्याक्टिकल मोडालिटी भनेको थ्योरी एकातिर छ, तर त्यसको प्र्याक्टिकल ओरिएन्टेसन कहाँ कहाँ त्यसको इम्प्लिकेसन छ त्यो कुराहरू हामीले सिकाउनु जरुरी छ। र चौथो, हाम्रो Skill enhancement oriented learning environment हुनुपर्छ र स्किल इन्हान्समेन्ट रिलेटेड लर्निङ इन्भाइरोमेन्टमा चाहिँ विद्यार्थीहरूले आफूसँग भएको स्किलमा चाहिँ केही एडिसन भएको फिल गर्नुपर्छ आफ्नो त्यो एजुकेसनको टेन्योरभित्रमा। सो त्यो गर्न सकियो भने भोलिको दिनमा हामीले सोचेको एउटा शिक्षामा एउटा रूपान्तरण हामीले देख्न सक्छौँ र त्यो रूपान्तरणले पक्कै पनि विद्यार्थीलाई मात्र होइन राष्ट्रलाई पनि एउटा टेवा पुर्याउने काम गर्छ जस्तो लाग्छ मलाई।
तपाईँ मोटिभेटर पनि हुनुहुन्छ, ट्रेनर पनि हुनुहुन्छ होइन?
हजुर
अब तपाईँले चाहिँ जस्तै विद्यार्थीहरूलाई कसरी भविष्य राम्रो बन्ने भनेर ट्रेनिङ पनि दिनुहुन्छ, उनीहरूलाई मोटिभेसन पनि दिनुहुन्छ होइन?
हजुर।
तर अहिलेको चाहिँ स्टुडेन्टहरू तपाईँले कस्तो पाउनुहुन्छ?
अहिलेको स्टुडेन्ट्सहरूमा अलिक बढी एम्बिसियस बढी छन् उनीहरू, अनि बाहिरी कुराहरूबाट बढी इन्फ्लुएन्स भइरहेका छन् बढी उनीहरू, र विदेशी हाउभाउहरूबाट बढी मात्रामा चाहिँ इन्फ्लुएन्स भइरहेको देख्न सकिन्छ। र अलि नेपालीहरू चाहिँ नेपालमा बढी सम्भावना छैन, बाहिर मात्रै सम्भावना छ र विदेशमा मात्रै एउटा स्कोप बढी छ भन्ने खालको जमातहरू बढ्दै गएको देखिरहेको छु मैले यति बेला। सबै जमात त्यस्तो छ भन्न खोजेको मैले होइन पक्कै पनि, तर धेरै जमातहरू त्यस्तो एउटा त्यो विचारधाराबाट अगाडि बढिरहेको देखिरहेको छु मैले यति बेला। र सँगसँगै हाम्रो फ्यामिलीको ब्रटअप पनि कस्तो भइरहेछ भन्दाखेरि चाहिँ विद्यार्थीलाई पहिले नै हामी कसरी एउटा ओरिएन्ट गर्छौँ भन्दाखेरि तैँले चाहिँ गर्नुपर्छ, फलानाले यस्तो गर्यो तैँले गर्न सकिनस्, फलानाको छोराछोरीले यस्तो गर्यो तैँले चाहिँ गर्न सकिनस् भन्ने यस्ता किसिमका देखासेखी लैलै छिमेकीको देखासेखी अथवा भनौँ आफ्नो आफन्तजनहरूको देखासेखीलाई आफ्नो बच्चाहरूको चाहिँ माइन्डसेटमा त्यो कुरालाई भरिदिरहेका छौँ।
देखासेखी लै लै हो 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 हो।
त्यसले गर्दा पहिले नै उनीहरू कसरी प्रिपेयर भइरहेका छन् भन्दाखेरि यदि मैले त्यो गर्न सकिनँ भने मेरो परिवारको अगाडि म इन्फेरियर भएँ र त्यो इन्फेरियर हुने डरले धेरै विद्यार्थीहरू आजको दिनमा फ्रस्ट्रेट छन्। मैले त्यो गर्न नसक्दाखेरिको अवस्थामा मेरो दायित्व, मेरो जिम्मेवारी र मेरो परिवारप्रतिको मैले खेल्नुपर्ने भूमिका मैले निभाउन सकिनँ भन्ने खालको कुराहरूले चाहिँ बढी मात्रामा फ्रस्ट्रेट अथवा डिप्रेस छन् विद्यार्थीहरू।
कार्यक्रममा अबको पालो शैक्षिक गतिविधिको। सरकारले मुलुकभरका स्रोत व्यक्तिलाई माध्यमिक तहको शिक्षकमा समायोजन गर्ने तयारी गरेको छ। शिक्षा मन्त्रालयले जिल्ला शिक्षा कार्यालयमा रहने गरी स्रोत व्यक्तिको रूपमा काजमा ल्याइएका सबै माध्यमिक तहका शिक्षकहरूलाई काज फिर्ता गरी पुनः शिक्षकमा नै समायोजन गर्ने तयारी गरेको हो। राष्ट्रिय सभाको बिहिबारको बैठकमा यसबारे जानकारी दिँदै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले मुलुकभरका 1053 जना मध्येबाट 75 जना शुद्ध स्रोत व्यक्ति बाहेकलाई काज फिर्ता गरी माध्यमिक तहको शिक्षकमा समायोजन गर्ने तयारी गरिएको उल्लेख गर्नुभयो। पुरानो बानेश्वर स्थित साइम कलेजले रोजगारीको सम्भावनाका विषयमा एक दिने अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको छ। कलेजले विद्यालयमा अध्ययन गर्ने विद्यार्थीका लागि लक्षित गरी पञ्चकन्या र गोयल ग्रुपका प्रमुख कार्यकारी अधिकृतको उपस्थितिमा साइम कर्पोरेट मिट कार्यक्रम आयोजना गरेको हो। कार्यक्रममा नेपालका कर्पोरेट उद्योगहरूमा चाहिने जनशक्ति र त्यसका लागि तयार गर्नुपर्ने विषयवस्तुका बारेमा विद्यार्थीहरूले जान्ने अवसर मिलेको साइम कलेजका सञ्चालक रेगन प्रसाईले जानकारी दिनुभयो। उहाँले यस्ता कार्यक्रमलाई निरन्तरता दिने समेत बताउनुभयो। कार्यक्रम शिक्षा सरोकार आजलाई यति नै। तपाईसँग पनि कुनै सल्लाह सुझाव वा प्रतिक्रिया छन् भने हामीलाई फोन नम्बर 9801160355 वा इमेल ठेगाना mountaintv.mkt@gmail.com मा सम्पर्क गर्न सक्नुहुनेछ। साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अर्को साता शिक्षा सम्बन्धी थप जानकारी सहित आउनेछौँ। आजका लागि सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।